दर्शकवृन्द नमस्कार। सधैँ आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता तपाईँहरूमाझ आइसकेकी छु। तपाईँ हाम्रो स्वास्थ्यको विषयमा चर्चा परिचर्चा गर्दै हाम्रो शरीरमा लाग्ने गरेका विभिन्न स्वास्थ्य समस्याहरूको निराकरण गर्ने उद्देश्यले हामी हरेक हप्ता यसै समयमा यो कार्यक्रम नाइस हेल्थ केयर लिएर आउने गर्दछौँ। हाम्रो स्वास्थ्य कहिले पनि एकनाश हुँदैन। हामीले दैनिक गर्ने गतिविधिहरूले गर्दा नै जानेर अथवा नजानिकन हामी हाम्रो वरपरको वातावरणमा असर गर्ने खालका क्रियाकलापहरू गरिरहेका हुन्छौँ र सोही असरले गर्दा हाम्रो दैनिक जीवनयापन नै अस्वस्थ बन्दै गइरहेको छ। त्यसैले हामी यस कार्यक्रम मार्फत यिनै स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ एकदमै पीडादायक जुन मलद्वार सम्बन्धी स्वास्थ्य समस्या पाइल्स फिस्टुला। कसरी हुन्छ यो समस्या? मानव शरीरमा किन के कारणले गर्दा हुन्छ यो समस्या र यसको रोकथाम अनि उपचार के कसरी हुन्छ? यिनै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले ओम अस्पतालका सर्जिकल ग्यास्ट्रोइन्टेरोलोजिस्ट डाक्टर कमल कोइरालासँग कुराकानी गरेका छौँ। सर्वप्रथम मलद्वार सम्बन्धी कस्ता कस्ता खालका समस्याहरू आउने गर्छ? मलद्वार सम्बन्धी समस्याहरूमध्ये पाइल्सलाई एक प्रमुख समस्याको रूपमा लिइन्छ। के हो यो पाइल्स? किन कसरी हुन्छ? यो समस्याको रोकथाम अनि उपचार छ कि छैन भनेर हामीले डाक्टरसँग सोधेका छौँ।
मलद्वारमा हुने समस्याहरूमा विशेष गरेर पाइल्स भन्ने रोग हुन्छ, त्यस्तै फिस्टुला भन्ने हुन्छ, अनि त्यस्तै पिपहरू जमेको रोगहरू र चिलाउने समस्याहरू र कसैलाई चाहिँ क्यान्सर जस्तो भयानक रोगहरू पनि हुने गर्छ। तर हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ डायग्नोसिस अथवा रोग पहिचान गर्ने सबभन्दा ठुलो कुरा हो। त्यस्तै धेरै जस्तो बिरामीहरू चाहिँ मलद्वारमा समस्या हुने बित्तिकै पाइल्स होला अथवा फिस्टुला होला भनेर आफैले एउटा सम्झेर आउनुहुन्छ, तर वास्तविकता त्यो हुँदैन। जस्तो पाइल्स भनेर आएको बिरामीलाई फिस्टुला पनि हुनसक्छ, फिस्टुला भनेर आएको बिरामीलाई क्यान्सर पनि हुनसक्छ। त्यसले गर्दा सबभन्दा उपयुक्त विधि भनेको चिकित्सकलाई जचाएर रोगको डायग्नोसिस गर्ने, पहिचान गर्ने र त्यो अनुसार उपचार गर्नु चाहिँ बुद्धिमानी हुन्छ। अब पाइल्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मलद्वारमा रगतको फोकाहरू भएको कन्डिसन हो। अब मलद्वारमा भनौँ न, जस्तो अब नर्मल्ली के हुन्छ भन्दाखेरि फोकाहरू चाहिँ दिशालाई दिशा लिक नहोस्, नचुहियोस् भनेर त्यसले चाहिँ काम पनि गर्छ त्यो। र नर्मल मान्छेमा के हुन्छ भन्दाखेरि दिशा गरिसकेपछि त्यो फोकाहरू बिस्तारै माथि सरेर जान्छ, इलास्टिक हुन्छ, तन्किने खालको हुन्छ। तर अब जुन समस्या हुन्छ, मांसपेशीको समस्या भयो अथवा नसाको समस्या भयो अथवा पेटभित्रको प्रेसर बढ्ने विभिन्न रोगहरूको समस्याहरू भयो भनेदेखि चाहिँ पेटभित्रको प्रेसर बढ्यो भनेदेखि चाहिँ त्यो फोकाहरू बाहिर निस्किन्छ, इलास्टिसिटी राम्रो हुँदैन र भित्र पनि जान मान्दैन अथवा बाहिर निस्किराख्छ अथवा कतिपय कन्डिसनमा भित्र पनि जान्छ। त्यसरी रगतको नसाहरू हो, यो चाहिँ विभिन्न कारणहरूले हुने गर्छ। जस्तो दिशा कब्जियत हुने कारणहरू भयो, अघि मैले भने जस्तो विभिन्न एब्डोमिनल प्रेसरहरू बढ्ने कारणहरू भयो, त्यसले गर्दा यस्तो समस्याहरू आउँछ। र यसलाई हामीले विभिन्न ग्रेडमा विभाजन गर्छौँ। ग्रेड भनेको सानो, ठुलो अथवा कतिको सुरुवाती अवस्था छ कि अथवा जटिल अवस्था छ भनेर हेर्छौँ। जस्तो अब भित्री पाइल्स छ भनेदेखि चाहिँ कतिपय अवस्थामा बिरामीलाई चाहिँ रगत आउने समस्या लिएर आउनुहुन्छ, कतिपय अवस्थामा चिप्लो पदार्थ बग्ने अथवा चिलाउने समस्या पनि हुनसक्छ। र बाहिर निस्कियो भनेदेखि भित्र जान मान्दछ कि मान्दैन। कतिपय कन्डिसनमा अब रगत आयो भनेर आउनुहुन्छ, जाँच गर्दाखेरि पाइल्स हुन्छ, तर बाहिरपट्टि त्यो गाँठो बाहिर आइसकेको हुँदैन र हामीले जाँच गर्दाखेरि थाहा हुन्छ त्यसलाई। र कतिपय अवस्थामा बाहिर आउँछ, दिशा गरिसकेपछि त्यो आफै भित्र जान्छ, कतिपय अवस्थामा आफै भित्र जान मान्दैन र औँलाले घचेड्नुपर्छ र कतिपय अथवा सिभियर फर्ममा चाहिँ बाहिर आउँछ, बाहिर निस्किन्छ, तर त्यो भित्र जान मान्दैन र बाहिर निस्किएर भित्र गएन भनेदेखि चाहिँ बिरामीलाई चाहिँ दुख्ने पनि हुन्छ। हामीले त्यसलाई चाहिँ ग्रेडमा चाहिँ first degree, second degree, third degree र फोर्थ डिग्री भनेर भन्छौँ र यसबाटै उपचारको पद्धति पनि गाइड गर्छ। अहिले पछि डिटेलमा कुराकानी गरौँला। र अझ यसमा एउटा भन्नै पर्ने कुरा के छ भने भित्री पाइल्स र बाहिरी पाइल्स। अब बाहिरी पाइल्स भयो भने चाहिँ पाइल्समा रगत जम्यो भनेदेखि त्यो देखिन्छ र बाहिरी पाइल्सहरू बाहिरैबाट देखिन्छ, भित्र हेरिराख्नु पनि पर्दैन। तर हाम्रो कन्सर्न के हो भन्दाखेरि पाइल्स रोगको पहिचान र उपचार एउटा सर्जनकोमा बिरामी गइसकेपछि ठुलो कुरा मानिँदैन। तर यहाँ के छ भन्दाखेरि पाइल्स भनेर मान्छेले वर्षौँ वर्षौँसम्म बस्ने, तर पाइल्सको साथमा अर्को डरलाग्दो समस्याहरू क्यान्सर पनि हुने, अनि डाक्टरलाई नदेखाइकन गर्दा त क्यान्सरले फेरि धेरै जटिल रूप लिइसकेको अवस्था हुन्छ। त्यसले गर्दा पाइल्सलाई हो कि होइन भनेर मनमा शङ्का हुनुभन्दा पनि त्यसलाई जचाएर गर्नुपर्ने हुन्छ। र अब पाइल्सको पनि ग्रेडिङ अघि मैले भने जस्तो पहिलो ग्रेड भन्यो भने जस्तो अब ग्यास्ट्राइटिस भने जस्तो मान्छेलाई प्राय मान्छेलाई सबैलाई धेरैलाई हुने रोगको रूपमा मानिन्छ। त्यस्तै पाइल्स पनि पहिलो डिग्रीको भन्यो भने चाहिँ धेरै मान्छेलाई जाँच गर्दाखेरि देखिन्छ र पहिलो डिग्रीको पाइल्सलाई खासै उपचार भनेर यता हस्पिटलको उपचार भन्दा पनि खानपिनको बानी परिवर्तन गर्ने, एक्सर्साइज गर्ने र दिशा कडा हुन नदिने गरेर साधारण घरेलु उपचारहरू गर्दाखेरि ठिक हुन्छ भनेदेखि जब यो दोस्रो, तेस्रो, चौथोमा जाँदै गर्छ, अब तेस्रो र चौथोमा पुगिसकेपछि चाहिँ हामीले उपचार गर्नुपर्छ। उपचार विधिहरू पनि छन्, जस्तो उपचार विधि पहिलादेखि चलेको चिरेर गर्ने विधि हो भने अहिले हिजो आज चाहिँ नचिरिकन गर्ने विधि छ। इन्डोस्कोपिक मेथड, हामीले त्यसलाई चाहिँ पिपिएच टेक्निक भनेर भन्छौँ। त्यो टेक्निकले गर्दा चाहिँ बिरामीलाई चिरिराख्नु पर्दैन र बिरामीलाई चाहिँ छिटो ठिक हुने अथवा छिटो काममा फर्किने, दुखाइ पनि कम हुने अपरेसन पछि गर्दाखेरि यो चाहिँ राम्रो विधिमा मानिन्छ। अब त्यस्तै पाइल्सलाई हामीले जस्तो अब पाइल्स भएर आएको कुनै बिरामी छ भने अघि मैले भनिहालेँ क्यान्सर छ कि छैन भनेर पनि छुट्याउनु पर्ने हुन्छ। 50 वर्ष कटेको मान्छेलाई यस्तो समस्या भएर आउनुभयो भने हामीले ठुलो आन्द्रामा अरू ठाउँमा पनि क्यान्सर छ कि छैन भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ एउटा कोलोनोस्कोपी भनेर गर्छौँ, ठुलो आन्द्रा हेर्ने एउटा इन्डोस्कोपिक मेथड हो। त्यस्तै भर्खरको मान्छे हुनुहुन्छ भनेदेखि 20-30 वर्षको मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ हामीले सिग्मोइडोस्कोपी भनेर हेर्छौँ। सिग्मोइडोस्कोपी भनेको चाहिँ देब्रेपट्टिको ठुलो आन्द्राको देब्रेपट्टिको भाग हेर्ने विधि हो। किनभने देब्रेपट्टिको भागमा जुन ठुलो आन्द्रामा हुने क्यान्सरहरूमध्ये देब्रेपट्टिको भागमा मात्रै 70% क्यान्सरहरू हुन्छ। त्यसले गर्दा धेरै क्यान्सर हुने ठाउँ भने देब्रेपट्टि हो। त्यस्तै मलद्वार र मलद्वारको आसपासमा रेक्टम भनेर भन्छौँ हामीले, त्यो ठाउँमा चाहिँ जम्मा ठुलो आन्द्राको क्यान्सरमध्ये 40% क्यान्सरहरू चाहिँ त्यो भागमै हुन्छ। अब मलद्वारमै अथवा जुन हामीले एनल क्यानल भनेर भन्छौँ त्यो ठाउँमा चाहिँ 2% क्यान्सर हुन्छ। त्यो भएर हामीले जाँच गर्दाखेरि असाध्यै सावधानी अपनाउनुपर्छ र हरेक बिरामीलाई जाँच गर्दा हामीले औँला राखेर छाम्नुपर्छ। औँला राखेर हेर्दाखेरि कुनै शङ्कास्पद केही भयो भने हामीले प्रोक्टोस्कोपी भन्ने सानो एउटा मेसिन हुन्छ, त्यो मसिन राखेर हेर्नुपर्छ। त्यसपछि उमेर अलिक बढी भयो, 50 वर्षभन्दा माथि भयो भने हामीले कोलोनोस्कोपी भन्ने गर्नुपर्छ। भर्खरको मान्छे भयो भने हामीले सिग्मोइडोस्कोपी गर्नुपर्छ। किनभने हामीलाई पाइल्सभन्दा पनि अर्को डरलाग्दो चिजहरू चाहिँ क्यान्सरहरू चाहिँ छैन भनेर हामीले चाहिँ ग्यारेन्टी दिनुपर्ने हुन्छ। त्यसले गर्दा जाँच गर्ने, जाँच गरेपछि त्यसको ग्रेडिङ पत्ता लगाउने, त्यसपछि अरू रोगहरू छ कि छैन भनेर छुट्याउने र त्यसपछि पाइल्सको उपचार गर्ने विधि अपनाउनु पर्ने हुन्छ। पाइल्समा एक नम्बर लक्षण भनेको रगत आउने। अब जस्तो रगत आउने त्यो पनि कस्तो भने रातो रगत आउने हुन्छ, ब्राइट रेड रगत आउने हुन्छ। अब जुन कम्प्लिकेटेड छैन भनेदेखि त्यो दुख्दैन। कम्प्लिकेटेड भनेको चाहिँ कहिले कहिले प्रोल्याप्स भनेको बाहिर निस्किने हुन्छ, भित्र नजाने हुन्छ भयो भनेदेखि दुख्छ, अथवा बाहिर निस्केको बेलामा दुख्छ, अथवा त्यसमा कुनै अल्सर भयो अथवा त्यसमा इन्फेक्सनहरू भयो भने दुख्छ, नत्र भने त रगत मात्रै आउँछ, दुख्दैन। त्यसलाई चाहिँ डाक्टरले हेरेर जुन अहिले हामीले भित्री पाइल्सको कुरा गर्दैछौँ त्यो त बाहिरबाट पनि बिरामीलाई थाहा हुँदैन। भित्री पाइल्स पनि तेस्रो र चौथोमा भयो भने न थाहा हुने हो, अथवा दोस्रोमा भयो भने थाहा हुने हो, किनभने बाहिर निस्किन्छ भित्र जान्छ, बाहिर निस्केर औँलाले पसाउनु पर्छ भनेदेखि थाहा हुन्छ। तर पहिलो नम्बरको पाइल्स त थाहा हुँदैन। तर बाहिरी पाइल्स जसलाई हामीले एक्सटर्नल पाइल्स भनेर भन्छौँ, एक्सटर्नल पाइल्स चाहिँ थाहा हुन्छ, किनभने त्यसमा त अब ब्लिडिङ भएको हुन्छ, कडा रूप एउटा चाहिँ गाँठो जस्तो आएको हुन्छ बाहिर, अब त्यो अथवा इन्फेक्सन भएको हुन्छ। बाहिरी पाइल्स चाहिँ सजिलो छ छुट्याउन, भित्री पाइल्स चाहिँ कम्प्लिकेटेड भयो भने थाहा हुन्छ, कम्प्लिकेटेड भएन भने थाहा हुँदैन। हाम्रो उद्देश्य के छ भने पाइल्समा चाहिँ दिशा कब्जियत नहोस् भन्ने उद्देश्य हो र खानपिनमा पानी र झोल चिजहरू बढी खाने भनेर भन्छौँ। जस्तो गर्मी भएको बेला बढी खानु पर्यो पानी, नभएदेखि 2 देखि 3 लिटर ठुलो मान्छेले खाँदाखेरि पुग्छ, पटक पटक गरेर खानु पर्यो। त्यस्तै अर्को चाहिँ डाइटरी फाइबर्स भनेर भन्छौँ, त्यसमा चाहिँ फलफुलहरू पर्छ अथवा चाहिँ सागसब्जीहरू पर्छ, गेडागुडीहरू पर्छ, अथवा नेपालीमा भन्दाखेरि चाहिँ रेसादार चिजहरू भन्ने बुझ्नुपर्छ। जस्तो अब फलफुलमा सबै फलफुलमा हुन्छ, त त्यसमा पनि विशेष गरेर स्याउमा भयो, सुन्तलामा भयो, केरामा भयो, अनि त्यस्तै अब अर्को नट्सहरूमा हुन्छ यो फाइबर्सहरू भन्ने चिजहरू नट्सहरूमा पनि हुन्छ, काजुहरू भयो, यो जुन बदामहरू भयो, अब यस्तो चिजहरूमा हुने गर्छ। र त्यसपछि हामीले के गर्छौँ त यसको उपचार भन्दाखेरि अर्को चाहिँ अब एक्सर्साइजहरू गर्नु पर्यो, मोबिलिटीहरू बढाउनु पर्यो कि। र हस्पिटलमा आइसकेपछि हामीले केही उपचारहरू पनि गर्छौँ, जस्तो मनतातो पानीमा बस्ने, त्यसलाई हामीले सिज बाथ भन्छौँ, जसले सर्कुलेसन रक्त सञ्चारहरू राम्रो गर्छ, दुखाइ छ अथवा चिलाउने छ भने पनि त्यसलाई राम्रो गर्छ। त्यस्तै अब हामीले टपिकल मलमहरू, टपिकल ओइन्टमेन्टहरू भन्छौँ, मलमहरू लगाउन दिन्छौँ। त्यस्तै हामीले केही औषधिहरू बनेको छन्, औषधिहरू दिन्छौँ, दिशा खुलाउने औषधिहरू दिन्छौँ। त्यो भएर मल्टिमोडल एप्रोच हामीले गर्छौँ। भनेको चाहिँ यता उपचारले मात्र पनि हुँदैन, पेसेन्टको खानपिन र ह्याबिटसँग पनि सम्बन्धित छ। त्यसले गर्दा धेरै चिजहरूलाई विचार गर्छौँ। फेरि एकपल्ट उपचार गरिसकेपछि अथवा सर्जरी गरेपछि अथवा मेडिकल म्यानेजमेन्ट गरेपछि हाम्रो कन्सर्न के छ भने पछि फेरि नदोहोरियोस्। अब जुन प्रेसर बढ्ने चिजहरू भयो, पेटभित्रको बढ्ने चिजहरू भयो, प्रेसर बढ्यो भनेदेखि अथवा खानपिनमा भएन भने त फेरि अर्को फोका आइहाल्छ नि। त्यसले गर्दा सर्जरी भनेको चाहिँ बाध्यात्मक अवस्थामा गरिने चिज हो। बाध्यात्मक भनेको पाइल्स भने पहिलो र दोस्रोमा हामीले सर्जरी अफर गर्दैनौँ, हामीले तेस्रो र अझ विशेष गरी चौथो भनेको बाहिर निस्केको छ, दुःख दिएको छ, दुखाइ छ, भित्र जान मानेन भने त त्यसलाई निकाल्नै पर्यो। त्यसले गर्दा सर्जरीको इन्डिकेसन छ आफ्नो, ठिक्क इन्डिकेसन भएको बिरामीलाई सर्जरी गर्नुपर्छ, सबैलाई गर्नुपर्छ भन्ने छैन।
पाइल्स जस्तै गरी फिस्टुला पनि मलद्वारमा देखिने एक जटिल स्वास्थ्य समस्या हो। यो समस्याले पनि मानिसहरूलाई धेरै नै सताइरहेको हुन्छ। लाजका कारण विशेष गरी ग्रामीण क्षेत्रका मानिसहरू यस्ता रोगहरू पालेर नै बसिरहेका हुन्छन्, जसले गर्दा झन धेरै अन्य समस्याहरू पनि थपिँदै गइरहेको हुन्छ। भनेपछि के हो त फिस्टुला? मानव शरीरमा कसरी सङ्क्रमित हुन्छ यो समस्या? के कस्ता लक्षणहरू देखा पर्छ फिस्टुलामा र यसको रोकथाम अनि उपचार कसरी हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ।
फिस्टुलाको कुरा गर्नुभयो, फिस्टुला पनि धेरै मानिसलाई हुने एउटा समस्या हो। फिस्टुला सुरु हुनुभन्दा अगाडि मलद्वारको वरिपरि इन्फेक्सन हुन्छ, इन्फेक्सन भएर पिप जम्छ। पिप जमेपछि धेरै मान्छेहरूले के गर्नुहुन्छ भने एन्टिबायोटिकहरू किनेर अथवा पेन किलरहरू आफै किनेर खाने चलन छ। त्यो खाँदाखेरि 4-5 दिनमा त्यो आफै फुट्छ अथवा बिस्तारो सुकेर जान्छ र पछि गएर फिस्टुला बन्छ। फिस्टुला भनेको चाहिँ के बुझ्नुपर्छ भने एउटा नली हो, एउटा बाहिर छालामा त्यसको एउटा मुख हुन्छ भने त्यो चाहिँ मलद्वारभित्र अर्को मुख खुलेको हुन्छ, भनेपछि दुईतिर मुख भएको एउटा नली हो। अब हाम्रो कन्सर्न के छ भन्दाखेरि त्यो नली कत्रो छ, कत्रो लामो छ, कहाँसम्म गएको छ, भित्रभित्रसँग मांसपेशीभित्र पसेर त्यो चाहिँ पेटभित्रै पनि पुग्न खोजेको छ कि किन त्यो कन्सर्न हो भन्दाखेरि मलद्वारको अर्को काम के हो भन्दाखेरि दिशा रोक्ने पनि हो।
नभएदेखि मलद्वारको मांसपेशीहरू ड्यामेज भयो, इन्फेक्सनले त्यो मांसपेशीहरू बिगार गरिदियो अथवा फिस्टुलाको सर्जरी गर्दाखेरि मांसपेशीहरू ड्यामेज भयो भने, नसा ड्यामेज भयो भनेदेखि चाहिँ बिरामीले दिशा रोक्न सक्दैन। त्यसले गर्दा हामीले फिस्टुलामा पनि यहाँले सोधेको जस्तै फिस्टुलामा पनि कुन खालको फिस्टुला हो, जस्तो इन्टरस्फिङ्क्टेरिक फिस्टुला हो कि ट्रान्सस्फिङ्क्टेरिक फिस्टुला हो कि सुप्रा यो चाहिँ सुप्रा लेभेटर फिस्टुला हो कि अथवा चाहिँ भनौँ न यो चाहिँ एक्स्ट्रा ऊ हो कि भनेर हामीले चाहिँ चारवटा क्याटेगोरीमा छ र चारवटाको म्यानेजमेन्ट पनि फरक छ र त्यो अनुसार चाहिँ फिस्टुलाको वर्गीकरण गरिन्छ। तर यहाँनिर अर्को कुरा के छ भने फिस्टुला भन्ने बित्तिकै यो पनि बल्झिने खालको समस्या हो र हामीले विशेष गरी बिरामीलाई राम्रोसँग काउन्सिलिङ गरेर गर्ने गर्छौँ, किनभने केही पर्सेन्टेज मान्छेलाई 5-7% अथवा 10% सम्म मान्छेलाई फेरि यो बल्झिन सक्ने सम्भावना हुन्छ। तर पनि बल्झिन्छ भनेर भएको नलीहरू इन्फेक्सनको नली राखिदियो भनेदेखि चाहिँ यसले ब्रान्चिङ हुन्छ, यसले चाहिँ शाखा अर्को नलीहरू डेभलप गर्छ र झन्झन जटिल हुँदै जान्छ। त्यसले गर्दा काउन्सिलिङ गरेर भएको रोगलाई निकाल्ने चलन। हामीले दुई तिनवटा चिजहरू अपनाउँछौँ। एउटा पेसेन्टको हिस्ट्री लिन्छौँ, जस्तो पेसेन्टले बिरामीले चाहिँ पिप पनि निस्किन्छ, पहिला इन्फेक्सन भएको थियो, दुख्छ, चिप्लो पदार्थ आउँछ, पिप जस्तो आइराख्छ, एन्टिबायोटिक खाँदाखेरि ठिक हुन्छ, फेरि बल्झिन्छ भन्ने खालको हिस्ट्री दिनुभयो भने हामीले बिरामी जाँच नगरिकन मनमा हामीलाई फिस्टुला भन्ने परिसकेको हुन्छ र हामीले बिरामीलाई सुताएर हेर्दाखेरि फिस्टुलाको मुख देखिन्छ बाहिर पिप निस्किराखेको। अनि त्यसपछि अझ औँलाले हामीले डिजिटल रेक्टल एक्जामिनेसन भन्छ, औँलाले राखेर हेऱ्यौँ भनेदेखि कडा जस्तो एउटा नली हुन्छ, बाहिरी मुख छालामा हुन्छ, भित्रपट्टि अर्को मुख चाहिँ आन्द्राभित्र अथवा चाहिँ मलद्वारभित्र रेक्टमभित्र खुलेको हुन्छ। त्यसरी हामीले फिस्टुला भनेर पत्ता लगाउँछौँ। पाइल्स भनेको अघि भने जस्तै सुरुमा त हामीले बिरामीको लक्षणहरूबाट रगत आउँछ कि आउँदैन, दुख्ने छ कि छैन भन्छौँ। अब रगत आउँछ, टोयलेट दिशा गरिसकेपछि चाहिँ रातो रगत, फ्रेस ब्राइट रेड रगत आउँछ भन्दाखेरि चाहिँ हामीले दुख्दैन भनेदेखि चाहिँ अब पाइल्स हो कि भनेर अनुमान गरिसकेको हुन्छौँ। त्यसपछि दिशा कस्तो छ भन्दाखेरि दिशा टाइट छ भनेपछि पाइल्सको एउटा चाहिँ फ्याक्टर पनि हो, यो रिस्क फ्याक्टर हो। त्यसले गर्दा हामीले पाइल्स हो कि भनेपछि हामीले त्यहाँनिर जाँच गर्न सुरु गर्छौँ। अर्को एउटा यहाँ थप्नुपर्ने के छ भने यहाँले सोध्नुभयो फिस्टुला अथवा पिप जमेको समस्या अथवा पाइल्स, हामीले त्यो चिज चाहिँ ठुलो आन्द्रामा अरू रोग भएको र त्यसको बाहिरी मेनिफेस्टेसन मात्रै फिस्टुला हो कि भनेर सचेत हुनुपर्छ। जस्तो कहिले कहिले त कस्तो समेत हुन्छ भने ठुलो आन्द्राभित्र घाउ नै घाउ हुने समस्या, जसलाई हामीले इन्फ्लामेटरी बाउल डिजिज भनेर भन्छौँ, र त्यसको बाहिरी रूप मात्रै फिस्टुला भएको भनेपछि अब फिस्टुलालाई मात्रै अपरेसन गरेर अथवा उपचार गरेर ठिक पारेर काम लाग्दैन, त्यसलाई त भित्री रूपमा लुकेर बसेको रोग इन्फ्लामेटरी बाउल डिजिजलाई पनि ठिक पार्नु पर्यो। त्यसले गर्दा पनि हामीले कोलोनोस्कोपी गर्नुपर्ने अथवा इन्डोस्कोपिक मेथडबाट ठुलो आन्द्रालाई हेर्नुपर्ने एउटा चाहिँ कारण त्यो पनि हो। अब मलद्वार चिलाएर धेरै बिरामीहरू आउने गर्नुहुन्छ। अब त्यसमा मलद्वार चिलायो भनेर मान्छेलाई त्यहाँ मलद्वारमा मात्रै समस्या नहुन सक्छ। विशेष गरेर हामीले मलद्वार चिलाउँदा केही रोगहरू हामीले सोच्नुपर्छ, जस्तो इन्फेक्सनले गर्दा चिलाएको हुन्छ, त्यहाँ जुन पिप बन्ने रोगहरू छ भने चिलाएको हुन्छ, इन्फेक्सन भनौँ न ब्याक्टेरियाको इन्फेक्सन भयो अथवा प्यारासाइट्सहरू जुकाहरू परेर पनि चिलाउने हुन्छ। अब अर्को चाहिँ रेक्टममा मलद्वारभन्दा अलिकति माथि पोलिप छ भने अथवा मासु पलाएको समस्या छ भने त्यसले पनि चिलाउने गरेको हुन्छ इरिटेसन गरेर। कहिले कहिले पाइल्सले पनि चिलाउने हुन्छ, किनभने यो पाइल्सहरूले चाहिँ त्यो चुहिने हुन्छ त्यहाँ चिल्लो पदार्थ आन्द्रामा हुने, त्यसले गर्दा इरिटेट गरेर छालामा इरिटेसन गरेर चिलाउने हुन्छ। अब अर्को हामीले बिर्सिनु नहुने एउटा के छ भने साइकेट्रिक प्रब्लम भएको मान्छेलाई पनि शरीरको विभिन्न भागमा कहिले कता दुख्ने कहिले कता दुख्ने भए जस्तै यो मलद्वारमा चिलाउने समस्या पनि हुन्छ। त त्यसले गर्दा हामीले चाहिँ डायग्नोसिस बाई एक्सक्लुजन भनेर गर्छौँ र सबै चिजहरू छानबिन गरेर अरू चिजहरू सबै छैन, पेसेन्टको चाहिँ हिस्ट्री लिँदा पनि साइकेट्रिक इलनेस जस्तो छ भन्दाखेरि चाहिँ साइकेट्रिक प्रब्लमले पनि चिलाउने हुन्छ। त्यसले गर्दा यो चिलाउने समस्या पनि के भएर भएको हो भनेर पहिचान गर्नु चाहिँ यो मेडिकल साइन्समा डायग्नोसिस गर्नु ठुलो कुरा छ, उपचार गर्नु खासै ठुलो कुरा छैन। जस्तो बिरामीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि सानो पिप थियो, सानो चिज अलिकति ज्वरो आएको थियो, सानो पिपको पिलो थियो मलद्वारमा, तर हस्पिटलमा भर्ना गरियो, उपचार गरियो, बिरामीको ज्यान गयो।
अथवा अस्पतालमा लग्यो, बिरामीको चाहिँ दिशा गर्ने ठाउँ चाहिँ पेटबाट आन्द्रा बाहिर निकालेर दिशा गर्ने ठाउँ चाहिँ बाहिर बनाइदियो भन्ने कम्प्लेनहरू सुनिन्छ। त्यही भएर बिरामीको रोगको बारेमा चाहिँ कुन लेभलको हो, कतिको सिरियसनेस छ, कतिको सिरियस छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। जस्तो यहाँले सोध्नुभएको क्वेसनमा साधारण खालको छ चिलाउने अथवा इन्फेक्सन साधारण छ भनेदेखि त हामी औषधिले पनि ठिक हुन सक्छ, अलिकति पिप जमेको छ भने त्यसलाई चिरेर पनि ठिक हुन सक्छ। तर लामो समयदेखि पिप जमेर आइसक्नु भएको छ, त्यो पिपले शरीरको विभिन्न अर्गान सिस्टमहरू, विभिन्न अङ्गहरूमा असर गरिसकेका छ भनेदेखि चाहिँ त्यसलाई हामीले सेप्सिस भनेर भन्छौँ। त्यो भएर सेप्सिस भइसकेपछि चाहिँ विभिन्न अङ्गहरूमा असर गर्छ, मृगौलामा ड्यामेज गरिदिन्छ, किडनी फेलियर गराउँछ, लिभरमा असर गर्छ, रगतमा असर गर्छ, ब्रेनमा असर गर्छ, सबैतिर असर गरिसकेपछि चाहिँ त्यसपछि जटिलता हुने सम्भावना अथवा मान्छेको मृत्युसम्म गराउने सम्भावना रहन्छ। त्यसले गर्दा कुनै पनि रोगको उपचार गर्दा चाहिँ सुरुवाती अवस्थामा आउँदाखेरिको रेट चाहिँ ठिक हुने सम्भावना बढी छ। तर यसले कम्प्लिकेसन भइसक्यो भन्दाखेरि केही बिरामीहरूलाई हामीले जोगाउन सक्दैनौँ यो कम्प्लिकेसनको कारणले गर्दाखेरि। यो इन्फेक्सन हुने समस्याहरू र मलद्वारमा हुने समस्याहरू हाम्रो जस्तो देशमा अलिकति बढी इन्फेक्सनसँग सम्बन्धित समस्याहरू बढी छ। जस्तो इन्फेक्सन हुने, पिप जम्ने, पिपलाई राम्रोसँग व्यवस्थापन गरेन भने फिस्टुला हुने, त्यसले गर्दा यो चाहिँ एउटा हाइजिनसँग रिलेटेड कुराहरू छ, इन्फेक्सनबाट हुने चिजहरू छ। र अर्को चाहिँ के हुन्छ भने मलद्वारमै आफै ग्रन्थीहरू हुन्छ, त्यो ग्रन्थीहरू ब्लकेज भएर त्यहाँनिर चाहिँ त्यहीँ भित्रको ब्याक्टेरियाहरूले आक्रमण गरेर हुने हो, बाहिरबाट नगएको पनि हुनसक्छ। त्यसले गर्दा बाहिरको कीटाणुहरूले पनि इन्फेक्सन गरेर पिपहरू जम्ने इन्फेक्सन हुनसक्छ भने हाम्रो शरीरको आन्द्रामा कीटाणुहरूको कमी हुँदैन, त्यहीँबाट पनि इन्फेक्सनहरू हुनसक्छ। मलद्वारमा मलद्वारको ग्रन्थीहरू अवरोध भयो भनेदेखि इन्फेक्सन हुनसक्छ। अब खानपिनको कुराहरूबाट अघि मैले भनिहालेँ, पाइल्सहरू हुने समस्याहरू पनि हुन सक्छन्।
दर्शकवृन्द, आज हामी मलद्वार सम्बन्धी देखिने विविध समस्याहरू विशेष कुराकानी गरिरहेका छौँ। अझै पनि हामीसँग अन्य थुप्रै प्रसङ्गहरू बाँकी नै रहेका छन्, तर अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईँहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथ दिइरहेकी छु म सविता। आज हामी मलद्वार सम्बन्धी देखिने विविध स्वास्थ्य समस्याहरू विशेष कुराकानी गरिरहेका छौँ। मलद्वार सम्बन्धी विविध समस्याहरूमध्ये साधारणतया मलद्वार चिलाउने, मलद्वारमा विविध खटिराहरू आउने पनि धेरैमा हुने गर्छ। यी यस्ता ससाना समस्याहरू पनि समयमै रोग पहिचान गरेर उपचार पाउन सकिएन भने यस्ता समस्याहरूले पनि पछि गएर धेरै नै ठुलो जटिलताहरू निम्त्याउने गर्छ र क्यान्सर समेत हुने गर्छ। भनेपछि यी यस्ता समस्याहरू किन आउँछ त मानिसमा? के कस्ता कुराहरूले प्रभाव पारिरहेको हुन्छ यो समस्या आउनुमा? यी समस्याहरूबाट टाढै बस्न हामीले के के कुराहरूमा ध्यान पुर्याउनुपर्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ।
र हामीले चिकित्सकहरूलाई अथवा बिरामीलाई पनि कुनै रोगहरू चाहिँ लुकेर बसेको छ कि छैन भनेर हामीले त्यो छुट्याउनु पर्ने हुन्छ। र अघि मैले भनिहालेँ, एनल क्यानल भनेको मलद्वारमा ठुलो आन्द्रामा भएको क्यान्सरमध्ये 2% क्यान्सर मलद्वारमा हुन्छ, 38% क्यान्सर चाहिँ त्यसमा रेक्टममा हुन्छ। त्यही भएर एउटा भनाइ पनि छ, के भनेर भनाइ छ भने जुन बिरामीहरूले मलद्वारको समस्या लिएर आउनुहुन्छ, मलद्वारको समस्या भनेको रगत बग्ने अथवा राम्रोसँग दिशा नखुल्ने अथवा दिशा रोक्न नसक्ने, दिशा आए जस्तो हुने तर राम्रोसँग निख्रिएको जस्तो नहुने, त्यस्तो लक्षण लिएर आएको बिरामीलाई डाक्टरले एउटा राम्रोसँग जाँचेन भनेदेखि अथवा औँला राखेर जाँचेन अथवा अघि मैले भनेको इन्डोस्कोपिक मेथडबाट जाँचेन भने त्यो बेला चाहिँ डाक्टरलाई चाहिँ क्रिमिनल अपराधीको रूपमा मान्नुपर्छ भनेर किताबहरूमा लेखेको छ। भनेको यसको महत्त्व हामीले कसरी बुझ्न सक्नुपर्छ भने कोही कोही बिरामीलाई त भित्र लुकेको क्यान्सरसम्म हुन सक्ने रहेछ नि त। त्यसले गर्दा हामीले क्यान्सर लागेको बिरामी छ भनेदेखि त छुटाइदिनु भएन उपचारमा डाक्टरकोमा आइसकेपछि। त्यसले गर्दा हामीले एग्रेसिभली थोरै पर्सेन्टेज बिरामीलाई हुने चिज पनि सोचेर त्यो अनुसारले अगाडि बढ्नु बुद्धिमानी हुन्छ।
जस्तो लाग्छ। यो बल्झिने कुरा गर्दाखेरि चाहिँ अब जस्तो मलद्वारमा आफै पनि त्यहाँनिर दिशा आउने बाटो भएकोले गर्दा त्यहाँ ब्याक्टेरियाहरू इन्फेक्सन गराउने स्रोत हुन्छ त्यहाँनिर। त्यसले गर्दा एउटा कुरा त्यो छ। अर्को कुरा शरीरको अरू भागमा अपरेसन गरेर गर्दाखेरि दागी बनेर छिटो निको हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ दिशा गर्दाखेरि हरेकपल्ट मांसपेशी खुम्चिने र फुल्ने भएकोले गर्दाखेरि चाहिँ निको हुनलाई पनि समय लाग्छ। त्यसमा पनि यो जुन फिस्टुलाहरू भन्नुभयो, विशेष गरेर फिस्टुलाहरू पाइल्सहरूको चाहिँ सम्भावना दोहोरिने सम्भावना धेरै कम छ। फिस्टुलाहरूमा चाहिँ इन्फेक्सनको नली भएकोले गर्दाखेरि यो चाहिँ पटक पटक इन्फेक्सन हुने सम्भावनाहरू हुन्छ। तर अब जति पर्सेन्ट भए पनि धेरैलाई त ठिक हुन्छ, 5-7% 10% सम्मलाई हुँदाखेरि चाहिँ त्यो अपरेसन गर्नुपर्छ। पछि बल्झ्यो भने फेरि पछि गर्नुपर्छ, तर अब ग्यारेन्टी हुँदै हुँदैन भनेर चाहिँ भन्ने आधार छैन यसमा।
दर्शकवृन्द, आज हामी यहाँहरूमाझ रहेर मलद्वारमा देखिने विविध समस्याहरू विशेष कुराकानी गरिरहेका छौँ। आजले भने हाम्रो कार्यक्रमको लगभग समय पनि सकिनै लागिसकेको छ। अन्त्यमा हामी थोरै आयुर्वेदिक उपचारतर्फ पनि जान्छौँ, किनकि अधिकांश मानिसहरू यी समस्याहरूको रोकथाम अनि उपचारको लागि आयुर्वेदिक उपचार पद्धतिमा पनि धेरै नै जोड दिइरहेको हामी देख्छौँ। यस विषयमा चाहिँ के भन्छन् त डाक्टर?
आयुर्वेदिकमा पनि सम्बन्धित विषयको अध्ययन पश्चात हस्पिटलहरू खोलेर गर्नुभएको छ भने उहाँहरूसँग सरसल्लाह लिएर उपचार गर्दा राम्रो हुन्छ। तर सो सम्बन्धी ज्ञान अभाव भएको ठाउँमा उपचार गर्दा धेरै कम्प्लिकेसनहरू भएर हामी कहाँ आउने गर्नुहुन्छ। अब तर यसको अर्थ यो होइन कि हामी कहाँ आउने बिरामी हरेक बिरामीलाई चाहिँ ठिक हुन्छ, बल्झिँदैन भन्ने पनि भ्रम नपरोस्। तर धेरै ठुलो ठुलो कम्प्लिकेसनहरू लिएर आउने गर्नुहुन्छ। त्यसैले यहाँहरूलाई भन्नुपर्ने के छ भने आयुर्वेदिकको ज्ञान भएको अथवा त्यो सम्बन्धी विद्या लिनुभएको डाक्टरहरूसँग उपचार गर्नुहोस्, किनभने उहाँहरूले पनि नहुने छ, आफ्नोमा नहुने छ भनेदेखि चाहिँ हामी कहाँ पठाउनुहुन्छ र हामीले पनि कहिले कहिले सपोर्टिभ ट्रिटमेन्टको लागि उहाँहरूसँग सल्लाह लिन जाँदा हुन्छ भनेर भन्छौँ। विभिन्न औषधिहरू, दिशा खुलाउने औषधिहरू भयो, बिरामीलाई नचिलाउने औषधिहरू भयो, आयुर्वेदिकमा पनि राम्रो नै छ। तर अब कुन लेभलको रोग छ त्यो पहिचान गर्न सकिएको छ कि छैन त्यो इम्पोर्टेन्ट छ। अब फिस्टुला भनेर भनेको छ, पहिलो खालको फिस्टुला छ भने साधारण आयुर्वेदिकले क्षारसूत्र भन्ने राम्रो नाम चलेको एउटा विधा हो। क्षारसूत्रले गर्दा पुरै क्लियर हुन्छ। हामीले गर्ने पनि उस्तै उस्तै तरिका हो, तर हामीले सर्जरीबाट गर्छौँ। तर जुन तेस्रो चौथो जुन अब यो चाहिँ एकदम जटिल खालको फिस्टुला छ भनेदेखि चाहिँ त्यही क्षारसूत्र साधारण सम्झेर गर्यो भनेदेखि चाहिँ मलद्वार, रेक्टम सबै ड्यामेज हुन्छ र बिरामीलाई अकल्पनीय एउटा कम्प्लिकेसनमा फस्ने काम हुन्छ। त्यसले गर्दा कुन खालको रोग हो, कसरी जाने भनेर पहिचान नगरिकन त्यसै आयुर्वेदिक राम्रो भनेर हिँडेर पनि हुँदैन। मलद्वारको समस्याहरूबाट बच्नको लागि एउटा हामीले एउटा राम्रो खालको डाइटरी ह्याबिटहरू, रेसादार चिजहरू खानामा मिसाउनु पर्ने जरुरी देख्छु। त्यस्तै पानी खानुपर्छ, गर्मी भएको बेलामा बढी खानु पर्यो, पटक पटक गरेर खानुपर्छ, पानी भयो, झोल चिजहरू। र उद्देश्य के हो भन्दाखेरि दिशा कब्जियत गराउनु हुँदैन, नम्बर 1। नम्बर 2, सरसफाइ मेन्टेन गर्नुपर्छ। त्यस्तै समस्या कुनै शङ्का भयो, लक्षणहरू आयो, दिशाबाट रगत आयो, चिलाउने भयो, चिप्लो पदार्थ आयो, मासुको डल्लो जस्तो आयो भन्दाखेरि नेग्लिजेन्स गर्नु हुँदैन। हस्पिटलमा सम्बन्धित ठाउँमा देखाउने बानी गर्नुपर्छ र सम्बन्धित ठाउँमा पनि चिकित्सकहरूले पनि राम्रोसँग बिरामीको समस्या सुनेर राम्रोसँग जाँच गरिदिनुपर्छ र राम्रोसँग सल्लाह दिनुपर्छ। रोग पहिचान भएपछि त जहाँ उपचार गरे पनि उपचारमा खासै फरक पर्दैन, सबैतिर राम्रो नै उपचार हुन्छ। र यो सम्बन्धी अब सविताजीले लगायत नाइस टेलिभिजनले यो समसामयिक विषयमा बोल्न मौका दिनुभएकोमा तपाईहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ मलद्वार सम्बन्धी देखिने विविध समस्याहरू विशेष ओम अस्पतालका सर्जिकल ग्यास्ट्रोइन्टेरोलोजिस्ट डाक्टर कमल कोइरालासँग गरिएको कुराकानी। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया, सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।